इलामको चुनाव निकै चासोको रूपमा छ र इन्ट्रेस्टिङ पनि छ, महत्त्वपूर्ण पनि छ, एकदमै महत्त्वपूर्ण छ अहिलेको हिसाबमा। यो इलामको चुनाव एउटा जित्यो भने चाहिँ यो पार्टीलाई मन पराएका रहेछन् भन्ने चाहिँ सङ्केतको हिसाब हो। किन भन्दाखेरि हरेक प्रत्येक पार्टीका सबै पार्टीका ठुल्ठुला प्रभावशाली मयु भन्ने डनहरू नेताहरू त्यहाँ गएका छन्। अब यतिखेर हार्नु भनेकै तिनीहरूको हार हो हैन, त्यो कुरा क्लियर छ। तपाईँलाई के लाग्छ कसले जित्ला इलाममा जस्तो लाग्छ र कसले जित्दिए जस्तो लाग्छ? र मैले यो पहिल्यै भनिसकेको छु, 15-20 दिन अगाडि नै धेरै रिसर्च गरेर मैले यो कसले जित्छ मैले भनिसकेको छु। अब फेरि फेरि भनिराख्नु राम्रो पनि हुँदैन। अर्को कुरा चाहिँ मेरो विश्लेषण, मेरो रिसर्च यो चुनावमा प्रायः जसो चाहिँ 70-80% मिलेर आएको अवस्था छ, मेरै मिल्छ भन्ने पनि छैन। अब यहाँनिर हार जित के कसो भन्ने कुरामा चाहिँ अब एक अर्कालाई गाली गरेको देखिरहेको प्रायः जसो देखिन्छ। जसले धेरै गाली गर्यो त्यो को भोट कम आउँछ, यो कुरा क्लियर 100% हो हैन। जसले धेरै गाली खायो त्यसको भोट धेरै आउँछ, यो कुरा पनि 100% नै हो। यो जहाँ पनि हो, नर्मल ठाउँ अन्य ठाउँमा चुनावमा होइन अरू ठाउँमा पनि यो कुरा लागु हुन्छ। किन भन्दाखेरि जसले हेपाइ खायो, जसले कमजोर भयो त्यो मान्छेलाई मान्छेको सहानुभूति हुन्छ। यसै गरी काठमाडौँकै कुरा गरौँ, बालेन शाहलाई केशव स्थापितले कति धेरै हेप्नु भएको थियो, कति धेरै गिराउनु भएको थियो। एकचोटि त बालेन शाहले भन्नुभएको पनि थियो, केशव बाले मलाई कतिपय मान्छेले लौरो भन्ने चिनेकै थिएनन्, केशव बाले चिनाइदिनु भयो भने हुन्छ है, त्यस्तो हुन्छ। अनि मैले अर्को कुरा, मैले यत्रो जानिराखेको थाहा पाइरहेको मान्छे मैले फलाना पार्टीको ढिस्काना पार्टीको विरोध गरौँला गर्ने त कुरै भएन। अनि अर्को कुरा चाहिँ कसैको बरु थोरै यसले जित्दिए हुन्थ्यो, नयाँले आइदिए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, सबैलाई लाग्छ है। नयाँ पनि राम्रो हुनु पऱ्यो। अब यहाँनिर हर्क साम्पाङको पनि मैले एक दुईवटा पोस्टहरू हालिरहेको हुन्छु, त्यो प्रचार जस्तै हो, त्यो नराम्रो होइन। किन भन्दाखेरि मैले त्यसरी हाल्दाखेरि कतिपय मान्छेलाई मुढा थाहै थिएन, थाहा हुन्छ, प्रचार हुन्छ, राम्रो हुन्छ। र अर्को कुरा मैले गाली गरेर त झन् फाइदा भयो, गाली गरेर त फाइदै भइहाल्छ होइन, ए यो त फटाएर छ भनिहाल्छन् झन्। अब त्यो प्रचार भनेको जसरी भयो भने प्रचार। अनि अर्को कुरा मिडिया हो, म पनि मिडिया हुनाले चाहिँ अलिकति मसला नथपिकन चाहिँ मान्छेले हेर्दैन, सिधै ल मानौ घन्टीमा भोट हाल्नुहोस्, मुढामा भोट हाल्नुहोस्, हलोमा भोट हाल्नुहोस्, काङ्ग्रेसमा हाल्नुहोस्, फलानामा हाल्नुहोस्, यसरी भन्दाखेरि चाहिँ त्यो राम्रो पनि देखिँदैन। त्यसलाई चाहिँ इन्डाइरेक्ट रूपमा यसरी दिँदाखेरि एउटा प्रचारको रूपमा पनि जान्छ, देशलाई सचेत पनि हुन्छ, मान्छेलाई जान्छन् भन्ने हिसाबले पनि मैले कतिपय पोस्ट गरेर आउँछु। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, नबुझ्नेले पछि बिस्तारै बुझ्लान्। तर विशेष गरी चाहिँ अहिले इलामको चुनावमा तपाईँलाई के लाग्छ एकचोटि फेरि भन्नु होला, कसले जित्ला जस्तो लाग्छ, मैले भनिसकेको पनि छु। अनि अर्को कुरा क्लियर कुरा के छ भने जसले धेरै गाली गर्छ त्यो मान्छेले हार्छ, त्यो मान्छेको भोट आउँदै आउँदैन होइन, त्यो किनभने त्यो क्लियर कुरा हो। यो सहानुभूति जान्छ, अर्कोप्रति सहानुभूति जान्छ। यो कुरा चाहिँ नगर्दा राम्रो। अब यो कुरा यिनीहरूलाई हामीले भनेर मान्ने पनि होइनन्, केही पनि होइनन्, तर हेर्दै जानु होला। यो मेरो विश्लेषण चाहिँ कस्तो हुन्छ त्यो पनि हेर्नु होला। Thank you.